भन्ने चाहिँ छैन मेरो। पहिला चाहिँ सुदूरपश्चिम रोयल्स चाहिँ फेभरेट, दिपेन्द्र ऐरी थियो।
दिपेन्द्र सिंह ऐरी हुनुहुन्छ।
यो पालि मात्र मैले सपोर्ट गरेँ हो जनकपुरलाई।
एकदम एक्साइटेड नयाँ स्टेडियम हेर्न, नाइट भ्यू हुन्छ आज, सब चिज रमाइलो हुनेछ, एकदम एक्साइटेड छु म चाहिँ।
त्यो पनि राम्रै हो, सिटहरू पनि सब व्यवस्था। योभन्दा अगाडि त्यो भुइँमै बसेर हेर्नु पर्थ्यो।
रात हो कि दिन हो छुट्याउन गाह्रो छ अहिले। पारस खड्काको योगदानलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँको योगदानलाई सोलिड,
उहाँलाई अब सोलिड गर्न चाहन्छु होइन, उहाँको योगदान एकदम अविस्मरणीय छ।
ह्याप्पी बर्थडे छ। हामीले चाहिँ पोस्ट पनि गरेको थियो अनिल सरलाई, मैले जनकपुर बोल्ट्सको पेजमा पनि मैले उहाँलाई माया सपोर्टले गर्दा यसपालि पनि मिथिला जनकपुरमा फेरि कप आउनेछ, यो मेरो ग्यारेन्टी हो।
एकदम
मतलब जनकपुर बोल्ट्स किन अरूभन्दा फरक छ भन्दाखेरि नि, जनकपुर बोल्ट्समा म जहाँसम्म हेर्छु होइन दाइ, कि अरू टिमभन्दा पनि हाम्रो टिम किन स्ट्रङ छ भन्दाखेरि कुनैमा हुन्छ नि फिनिसर हुँदैन, कुनैमा ओपनर हुँदैन, तर हाम्रोमा सबै मिलेको छ।
कतिपयले त विदेशी खेलाडी आएपछि नेपाली खेलाडी चाहिँ चान्स पाउँदैन भन्ने कुरा पनि छ नि,
यस्तो छ, हामी अर्को लिगहरू पनि हेरेकै हौँ जसमा विदेशी खेलाडी आउँदैन, विदेशी खेलाडी आएपछि क्रेज त्यो हामी मूल्याङ्कन गरौँ। त्यसरी सबै कुरालाई नकारात्मक तरिकाले लिनु हुँदैन, सकारात्मक तरिकाले लियौँ र यसले गर्दाखेरि हाम्रो क्रिकेटको उचाइ एकदमै माथि पुगेको छ। आकाश चोपडा जस्तो मान्छे आउँदै हुनुहुन्छ।